आज फेरि साथीहरू रोमानियाको बारेमा फुल प्रोसेसिङको बारेमा भिडियो बनाउँदैछु साथीहरू। अहिले चाहिँ अब नयाँ वर्ष, नयाँ रुल्स, नयाँ सँगसँगै हैन, सबै नयाँ सँगसँगै अहिले चाहिँ धेरै जस्तो साथीहरूले फुल प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ भन्ने विषयमा सोधी सोधी गरिराख्नु भएको छ। अब यो 2025 मा चाहिँ रोमानियामा आउनको लागि प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ, धेरै टाइम लाग्छ कि थोरै टाइम लाग्छ कि के कस्तो रुल्सहरू चेन्ज भयो भन्ने कुराहरू सोधिराख्नु भएको छ। त्यही भएर साथीहरू आज रोमानियाको बारेमा फुल प्रोसेसिङको बारेमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि हैन। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने विषयमा तपाईहरुले पक्कै पनि थाहा पाइसक्नुभयो होला, टाइटलमा, थम्बनेलमा, हाइलाइटमा हेरेर भए पनि हैन। कस्तो बोली पनि नागे नागे बोलिरहेछ साथीहरू है। मलाई चाहिँ योभन्दा एक हप्ता अगाडिदेखि नै रुगा लागिरहेछ, तैपनि अलि कम चाहिँ भएको छ हैन, राम्रोसँग निको चाहिँ भएको छैन। तैपनि भिडियो बनाउन चाहिँ छोडेको छैन साथीहरू। जे जस्तो भए पनि, जसो तसो भए पनि भिडियो चाहिँ बनाइरहेको छु तपाईँहरूको लागि भनेर। दिनमा एउटा न एउटा भिडियो चाहिँ अपलोड गरिरहेकै छु। अस्ति 2-3 दिन चाहिँ अब भिडियो अपलोड गर्न सकेन। फेरि आजभोलि चाहिँ अब डेली अपलोड गर्ने कोसिस गर्दैछु, डेली इन्फर्मेसन दिने कोसिस गर्दैछु साथीहरू। त्यही भएर भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला भन्न चाहे। आजको भिडियो चाहिँ साथीहरू त्यही हो, तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला हैन, कस्तो खालको चाहिँ भिडियो बनाउँदैछ भन्ने विषयमा। त्यही छ साथीहरू, आज चाहिँ अब 2025 मा चाहिँ यो अब नयाँ वर्ष लागिसकेपछि अब यो फुल सेन्जेन भइसकेपछि चाहिँ अब रोमानिया आउनलाई चाहिँ फुल प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ त भन्ने विषयमा भन्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि मलाई अस्तिदेखि नै सोधिराख्नु भएको थियो एक दुईजना साथीहरूले, अब रोमानिया आउनलाई चाहिँ पहिला जस्तै सजिलो होला कि झन् गाह्रो होला कि, फुल प्रोसेसिङ टाइमको बारेमा एउटा भिडियो बनाउनु, अनि वर्क पर्मिटको बारेमा, दिल्ली एम्बेसी इन्टरभ्यूको डेटको बारेमा सबै फुल प्रोसेसिङ टाइम चाहिँ कति महिना लाग्छ, कति साल लाग्छ भनेर चाहिँ त्यो विषयमा एउटा भिडियो बनाउनु भनेर मलाई भनिराख्नु भएको थियो। त्यही भएर ठ्याक्क आज साथीहरू त्यही कमेन्टको आधारमा मैले भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ त्यही छ, फुल प्रोसेसिङ टाइमको बारेमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। तपाईँहरू पनि रोमानिया आउने सोचमा, रोमानिया आउने प्लानमा, अनि कुनै साथीहरू त एप्लाई गरेर बसिराख्नु भयो होला हैन। त्यही भएर यो भिडियो चाहिँ हेर्नु होला तपाईँहरूले भन्न चाहे। त्यही छ सुरुमा साथीहरू, अब सुरुमा अफर लेटरदेखि नै जाउँ हैन। अफर लेटर चाहिँ तपाईँहरूको कम्पनीले, यदि कम्पनीले चाह्यो भने तपाईँहरूलाई आजको आजै दिन पनि सक्छ, 2 दिनमा पनि दिन सक्छ, एक हप्तामा पनि दिन सक्छ। यो वर्क पर्मिट ए सरी अफर लेटर दिनको लागि केही ठुलो कुरो भएन साथीहरू है। अब ढिलो हुने भनेको वर्क पर्मिट हो। अब वर्क पर्मिट चाहिँ कति समय लाग्छ त ढिलोमा भन्दाखेरि साथीहरू त्यही छ, वर्क पर्मिट चाहिँ तपाईँको लगभग 4 देखि 5 महिनासम्म लाग्छ। त्यो पनि तपाईँहरूको एजेन्टले तपाईँले पासपोर्ट बुझाउने बित्तिकै आफ्नो मेन पावरमा तपाईँले डकुमेन्ट पासपोर्टहरू बुझाउने बित्तिकै तपाईँहरूको एजेन्टहरूले मेन पावरले एप्लाई गर्यो भने 4-5 महिनाभित्रमा आउँछ। यदि तपाईँले पासपोर्ट दिएर पनि तपाईँको मेन पावरबाट अफिसबाट 1 महिना 2 महिनापछि मात्रै तपाईँको डकुमेन्टको प्रोसेस गरेको भए चाहिँ तपाईँको ढिलो पनि हुन्छ है, 6 देखि 7 महिना पनि लाग्न सक्छ। त्यो जति तपाईँको मेन पावरबाट अफिसबाट छिटो गर्छ त्यति छिटो हुने हो, जति उनीहरूले ढिलो एप्लाई गर्छ त्यति ढिलो हुने हो क्या। अनि कतिपय साथीहरूले चाहिँ मेरो चाहिँ 6-7 महिना भइसक्यो, 8 महिना भयो आएन भन्ने कुराहरू गरिराख्नु भएको छ हैन। त्यही भएको होला क्या तपाईँहरूको पनि हैन। तपाईँहरूको पासपोर्ट त एजेन्टले लियो, अब एजेन्टले लिने बित्तिकै तपाईँहरूले सोच्नुभयो होला मेरो चाहिँ एप्लाई भयो, तर उनीहरूले तपाईँको प्रोसेस अगाडि बढाएको हुँदैन क्या। तपाईँको डकुमेन्ट लियो, लिइसकेपछि राखिरह्यो, जब उनीहरूले 1-2 महिनापछि मात्रै एप्लाई गरेको भए झन् तपाईँको टाइम लाग्छ कि तपाईँहरूले ढिलो हुन्छ क्या। हो त्यही भएर साथीहरू यदि वर्क पर्मिटको बारेमा चाहिँ यदि तपाईँहरूले आफ्नो पासपोर्ट बुझाउने बित्तिकै उनीहरूले अगाडि प्रोसेस अगाडि बढेको भए चाहिँ 4 देखि 5 महिनाभित्रमा तपाईँहरूको वर्क पर्मिट आउँछ। यदि तपाईँहरूले डकुमेन्ट बुझाइसकेपछि तपाईँको 1-2 महिनापछि मात्रै तपाईँको एजेन्टले प्रोसेस गरेको भए चाहिँ तपाईँको झन् अझ ढिलो हुन्छ, 6 देखि 7 महिना त्यस्तो पनि लाग्न सक्छ है त। भनिहाल्यो वर्क पर्मिटको बारेमा हैन, त्यसरी टाइम लाग्छ वर्क पर्मिटको बारेमा चाहिँ। अब कुरा गरौँ दिल्ली एम्बेसीको बारेमा साथीहरू। दिल्ली एम्बेसीको बारेमा पनि त्यही छ, तपाईँको जसोतसो 4-5 महिना 6 महिना लाएर वर्क पर्मिट आइसकेपछि मात्रै तपाईँको दिल्ली एम्बेसीको डेट लिने हो। वर्क पर्मिट नआएसम्म तपाईँको दिल्ली एम्बेसीको डेट लिन मिल्दैन हैन। त्यही भएर तपाईँको वर्क पर्मिट आइसकेपछि पनि तपाईँको आफ्नो अफिसबाट, तपाईँको म्यान पावरबाट जति छिटो दिल्ली एम्बेसीको डेट अपोइन्टमेन्ट लिन्छ त्यति छिटो हुने हो। तपाईँको वर्क पर्मिट आएर पनि तपाईँको फेरि 1-2 महिनापछि मात्रै तपाईँको एम्बेसी डेटको अपोइन्टमेन्ट लियो भने झन् तपाईँको ढिलो हुन सक्छ। त्यो तपाईँको मैले अघि नै भनिहालेँ नि, जति आफ्नो म्यान पावरबाट छिटो गर्छ त्यति नै छिटो हुने हो क्या। यदि उनीहरूले ढिलो गर्यो भने ढिलो नै हुन्छ। दिल्ली एम्बेसीको डेट पनि त्यस्तै छ साथीहरू। तपाईँको वर्क पर्मिट आउने बित्तिकै तपाईँको दिल्ली एम्बेसीको डेट अपोइन्टमेन्ट लियो भने चाहिँ जस्तै आज जस्तो दिल्ली एम्बेसीको डेट अपोइन्टमेन्ट बुकिङ गर्यो भने तपाईँको फेरि दिल्ली एम्बेसीले 3 महिना पछिको पनि दिन सक्छ, 4 महिना पछिको पनि दिन सक्छ, 5 महिना पछिको पनि दिन सक्छ क्या। अब त्यस्तो गर्छ दिल्ली एम्बेसीले पनि अहिले हैन। दिल्ली एम्बेसीले पनि त्यही हो, 4 देखि 5 महिनासम्म पछिको डेट दिन्छ तपाईँहरूको। त्यही हो साथीहरू, वर्क पर्मिटको लागि 5 महिना भनौँ हैन, दिल्ली एम्बेसीको लागि 5 महिना भनौँ, दिल्ली एम्बेसी डेटको टोटल 10 महिना त त्यहाँ लागिहाल्यो। अनि तपाईँको के गरी फेरि दिल्ली एम्बेसीको डेट पाएर तपाईँहरू इन्टरभ्यूमा गइसकेपछि पनि तपाईँहरूको के हुन्छ भने तपाईँहरूले त इन्टरभ्यू त दियो, दिइसकेपछि तपाईँहरूले आफ्नो डकुमेन्टहरू पासपोर्टहरू त्यहाँ छोडेर राखेको हुन्छ। त्यहाँ छोडेर राखिसकेपछि फेरि तपाईँहरूको त्यो डकुमेन्टहरू पासपोर्टहरू चाहिँ पेन्डिङमा राखेको हुन्छ उनीहरूले। पेन्डिङमा राखिसकेपछि अब उनीहरूले अब डकुमेन्ट खोल्दै बनाउँदै भिसा हान्दै गइसकेपछि जब तपाईँको पालो आउँछ तब उनीहरूले भिसा लगाइदिन्छ साथीहरू। त्यही भएर त्यसमा पनि तपाईँको 1 देखि 2 महिना लाग्न सक्छ। पहिला पहिला अब यो 2023 तिरको कुरा गरौँ न, 2023 तिर चाहिँ तपाईँले एम्बेसी फेस गर्ने बित्तिकै तपाईँको भिसा लागेको चाहिँ एक हप्ताभित्रमै थाहा हुन्थ्यो कि रिजल्ट चाहिँ। हो, 2023 तिर भिसा लागेको रिजल्ट चाहिँ एक हप्तामै थाहा हुन्थ्यो भने अहिले चाहिँ तपाईँको उनीहरूले सबै डकुमेन्टहरू पासपोर्टहरू पेन्डिङमा राखेर अहिले चाहिँ तपाईँको 1 महिना पनि लाग्न सक्छ, 2 महिना पनि लाग्न सक्छ। त्यही छ साथीहरू, वर्क पर्मिटको लागि 5 महिना, दिल्ली एम्बेसी डेटको लागि 5 महिना, 10 महिना भइहाल्यो। अनि इन्टरभ्यू भइसकेपछि तपाईँको डकुमेन्ट भिसा लाउनको लागि उनीहरूले टाइम पेन्डिङमा राखेको डकुमेन्टको लागि 2 महिना भनेपछि 1 वर्ष त्यहीँ गइहाल्यो। अनि फेरि तपाईँको बल्ल भिसा लगाइसकेपछि तपाईँको प्रोसेस हुन्छ टिकटको। अनि टिकट पनि तपाईँको फेरि यहाँ कम्पनीले कहिले बोलाउँछ तपाईँहरूलाई हैन, तपाईँको भिसा लाग्ने बित्तिकै बोलाउँछ कि फेरि भिसा लगाइसकेपछि पनि तपाईँको यहाँ कम्पनीमा सबै कुराहरू मिलाएको छैन भने, तपाईँहरूलाई खाना बस्न सबै सुविधाहरू मिलाएको छैन भने त्योहरू सबै मिलाएर मात्रै यहाँ तपाईँहरूलाई बोलाउँछ, यहाँ ल्याउँछ। नत्र यदि तपाईँहरूको भिसा लाएर पनि तपाईँहरूलाई कम्पनीले हतपत ल्याउँदैन के। तपाईँहरूलाई यहाँ सबै कुराहरू सबै फेसिलिटीहरू सबै पुरा नगरेसम्म यहाँ ल्याउँदैन। किनकि तपाईँहरूले यहाँ केही नमिलाइकन तपाईँहरूलाई यहाँ ल्याएर कम्पनीले बेपत्ता गर्यो भने, खाने बस्ने सब सुविधाहरू राम्रो दिएन भने यहाँ फेरि गभर्मेन्टले पुलिसले यताउति चेकिङमा पर्यो भने समस्या, कम्पनीले समस्या देखा पर्छ। त्यही भएर तपाईँहरू टिकटको लागि पनि तपाईँहरूलाई कम्पनी अनुसार हुन्छ, कति छिटो बोलाउने हो कति ढिलो बोलाउने हो भन्ने कुरो। त्यही छ साथीहरू। टिकटको लागि पनि अब कुनै सबैको त्यस्तो हुन्छ भन्ने होइन, कुनै कुनैको चाहिँ त्यस्तो हुन्छ साथीहरू। कुनैको चाहिँ अब भिसा लगाइसकेपछि 15 दिनमा नै फ्लाइट हुन्छ, कुनैको 1 महिनापछि फ्लाइट हुन्छ, कुनैको 2 महिनापछि फ्लाइट हुन्छ। त्यसमा भर पर्छ। त्यो चाहिँ अब कति लाग्छ भनेर मैले भन्न सकिन्न हैन। टिकटको बारेमा चाहिँ त्यो चाहिँ टिकट चाहिँ कम्पनीले जहिले बुकिङ गरिदिन्छ, कम्पनीले भन्दा पनि आफ्नो म्यान पावरले अफिसबाट जहिले बुकिङ गरिदिन्छ तहिले तपाईँको फ्लाइट हुन्छ। त्यही छ तपाईँहरूको। अब फुल प्रोसेसिङ टाइमको बारेमा भन्दाखेरि साथीहरू, मैले अघि नै भनिहालेँ सबै कुरा वर्क पर्मिटको बारेमा। अनि वर्क पर्मिटमा यति महिना, दिल्ली एम्बेसीको डेटको लागि यति महिना, अनि भिसा लगाउनको लागि डकुमेन्टहरू पेन्डिङमा राखेर यति महिना भनेर भनिहाल्यो। लगभग तपाईँको एक वर्ष जति चाहिँ तपाईँले टाइम निकाल्नुपर्छ, टाइम दिनुपर्छ, टाइम वेस्ट गर्नुपर्छ होइन, नत्र तपाईँले रोमानियाको लागि चाहिँ प्रोसेस गर्न सक्नुहुन्न। किनकि अब कुनैले त हतार हुन्छ नि त, हतार हुन्छ होइन, अझै छिटै भिसा लगाऊँ, छिटै जाऊँ, छिटै पैसा कमाऊँ भन्ने हुन्छ। तर रोमानियामा त्यस्तो हुँदैन साथीहरू। रोमानियाको फुल प्रोसेसिङ टाइम चाहिँ तपाईँको एक वर्षभन्दा माथि चाहिँ लाग्छ तपाईँको होइन। कुनैको चाहिँ, कुनै कुनैको चाहिँ अलिक छिटो पनि, एक वर्षभन्दा अलिक छिटो नै हुनसक्छ, नत्र प्रायः जस्तोको एक वर्षभन्दा बढी नै लाग्न सक्छ साथीहरू। त्यही भएर तपाईँहरू एकदम धैर्य गर्न सिक्नुपर्छ। रोमानियाको लागि चाहिँ टाइम लाग्छ। त्यही छ साथीहरू। अनि एप्लाई गरेर आउने, रोमानिया आउने भइसकेपछि राम्रोसँग बुझेर आउनु होला। कम्पनी कस्तो छ, कामहरू कस्तो छ, स्यालेरी कस्तो छ, ड्युटी our कस्तो छ, त्यहाँ गएर टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन, सबै कामहरू फिक्स गरेर आउनु होला। कुन काममा जाँदैछ भनेर पनि फिक्स गरेर आउनु होला। त्यही भन्न चाहे साथीहरू। अनि तपाईँहरू रोमानियाको लागि एप्लाई गरिसकेपछि चाहिँ, म चाहिँ एप्लाई गरिसकेको छु, अब रोमानिया जाने हो भनेर गरिरहेको जबहरू पनि नछोड्नु होला, आफ्नो काम चाहिँ गरिराख्नु होला होइन। उतातिर एप्लाई गरेर प्रोसेसिङ पनि गर्दै गर्नु होला, आफ्नो जब पनि गर्दै गर्नु होला। रोमानियाको लाइलाइमा लागेर आफ्नो गरिरहेको जबहरू पनि नछोड्नु होला भन्न चाहे साथीहरू। त्यही छ आजको भिडियोहरू। के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला साथीहरू, किनकि म यस्तै यस्तै भिडियोहरू बनाउँदै जानेछु। आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला है त, जस्तोको तस्तै कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरेर जोडिनु होला। Bye bye.